परमेश्वरले हैन यहोशूको हातमा अथवा इजरायलीहरूको हातमा सुम्पिदिनु भएको जातिहरू हुन्। ती सबै नै हैन, सबै नै मूर्ति पूजकहरू हुन्। तिनीहरू सबै नाश पारिनु पर्ने थियो, ती सबै नष्ट पारिनु पर्ने थियो हैन। मोशासँग परमेश्वरले गर्नुभएको हैन आज्ञा त्यो थियो हैन। तर यी गिबोनी भन्ने जातिहरू बडो बुद्धिमत्तापूर्ण हैन उनीहरूले निर्णय गरेका छन् हैन। त्यो गिबोनी जातिहरूले के सुने त भन्दाखेरि इजरायलीहरू मिश्रबाट आउँदैछन् अरे हैन। इजरायली हिब्रूहरू जब इजरायल मिश्रबाट आउँदैछन् हैन, उनीहरू आउने क्रममा चाहिँ लाल समुद्रमा यस्तो घटना घट्यो हैन। हुँदै उनीहरू आएर उजाड स्थानमा यस्ता यस्ता घटनाहरू घटे र त्यस पछाडि अब यर्दनको नदीमा यस्तो घटना घट्यो हैन। ती कुराहरू उनीहरूले सुन्दै आए अनि सुनेर उनीहरूले के गरे, सृष्टिकर्ता जीवित परमेश्वरमा विश्वास गरे। कति मान्छे जति पढ्दा घोक्दा घोकाउँदा पनि हैन, नजिक राखेर गर्दा पनि कति मान्छेलाई कहिले पनि हैन बुझ्न सक्दैन भने कति मान्छेले त्यसरी टाढैबाट हैन, टाढैबाट उनीहरूले हैन इजरायलीहरू मिश्रबाट निस्केर आउँदै जाने क्रममा, आउँदै गर्ने क्रममा के के भयो भन्ने कुराहरू सुनेको भरमा उनीहरूले सृष्टिकर्ता परमेश्वरप्रति विश्वास गरे हैन। उनीहरूले अनि के गरे त भन्दाखेरि अब हैन निश्चित रूपमा हामी मूर्ति पूजा गरिरहने भने हैन हाम्रो चाहिँ सर्वनाश निश्चित छ। त्यसैले हामी सर्वनाश हुनुभन्दा हैन हामी मूर्ति पूजाहरू परित्याग गरेर हैन हामी चाहिँ के गर्नुपर्छ, बरु यी हिब्रूहरूसँग समझदारी गर्नुपर्छ, सहमति गर्नुपर्छ। उनीहरू चाहिँ साँच्चै सृष्टिकर्ता परमेश्वरले चलाएका मान्छेहरू हुन् हैन, यिनीहरूसँग हामीले एउटा सम्झौता पहिला गर्नुपर्छ भनेर हैन बडो सुझबुझका साथ उनीहरूले के गरे त भन्दाखेरि यहोशूहरू हैन चाहिँ हिब्रूहरू ती बसेको ठाउँमा हैन आए र उनीहरूले कसरी आए भन्दाखेरि हामी टाढाबाट आएका मान्छेहरू हौँ, हामी यो सेरोफेरोका मान्छे होइनौँ, अत्यन्तै टाढाबाट आएका मान्छे हौँ हैन। त्यसरी विश्वास दिलाएका छन् यहोशूलाई हैन, हामी अत्यन्त टाढाबाट आएका मान्छे हौँ हैन। त्यसैले गर्दाखेरि हामी तपाईँहरूसँग सम्झौता गर्न चाहन्छौँ, तपाईँहरूले हामीलाई हैन सम्हाल्नुहोस्, रक्षा गर्नुहोस् हैन, तपाईँ हामी हैन हामीलाई चाहिँ नाश नगर्नुहोस्। अब निश्चित छ अनि यहाँ तपाईँहरूले हैन सारा मूर्ति पूजकहरूलाई नाश गर्दै हुनुहुन्छ हैन, तर हैन तपाईँहरूले हामीलाई चाहिँ, हामी गिबोनीहरूलाई चाहिँ हैन हामीलाई चाहिँ नाश नगर्नुहोस् हैन, हामीलाई चाहिँ नाश नगर्नुहोस् भनेर यहोशूसँग उनीहरूले बिन्ती गर्छन्। अनि त्यो चाहिँ हैन के आधारमा उनीहरूले हैन के आधारमा त्यो बिन्ती गरिरहेका छन् त भन्दाखेरि उनीहरूले अब मूर्ति पूजा, तन्त्र मन्त्र, जादुगरीहरू छोडेर जो चाहिँ सृष्टिकर्तालाई मन पर्दैन त्यो कुरा चाहिँ परित्याग गरेर अब जीवित सृष्टिकर्ताको जनहरूसँगै हैन अब सहकार्य गर्ने, उनीहरूसँगै रहने हैन भन्ने उनीहरूको हैन विचार हुन्छ हैन। त्यस अनुरूप उनीहरूले के गरेका छन् त भन्दाखेरि टाढोबाट आएको अभिनय गरेर हैन हामी यो सेरोफेरोका मान्छे होइनौँ, ल हेर्नुहोस् हैन भनेर अनि विश्वास दिलाएर यहोशू लगायतलाई विश्वास दिलाएर उनीहरूले सम्झौता गरेको छ। त्यो सम्झौता गरेको कुरा हैन हामी यो यहोशू 9:9 पाउँछौँ। यहोशू 9:9 हैन यहाँ यसरी भनिएको छ। यहाँ उनीहरूले कसरी सम्झौता गरे त भन्दाखेरि उनीहरूले तिनलाई भने, हामी तपाईँका दासहरू धेरै टाढा मुलुकबाट परमप्रभु तपाईँका परमेश्वरको नाउँ सुनेर आएका हौँ, किनकि हामीले उहाँको कीर्ति र उहाँले मिश्र देशमा गर्नुभएको कामको वृत्तान्त सुनेका छौँ। आमेन। हैन यसरी सृष्टिकर्ता परमेश्वरतर्फ उनीहरू चाहिँ फर्केका छन् र परमेश्वरतर्फ हैन फर्केर उनीहरूले अब इजरायलीहरूसँग उनीहरूले सम्झौता गर्न पुगेका छन्। यसरी सम्झौता गरे अब उनीहरूलाई नमार्ने हैन, हामीलाई नमार्ने कबुल गर्नुहोस् भनेर अनि यहोशूले हैन अनि उनीहरूलाई नमार्ने कबुल गरेका छन्। अब यहाँनिर यहोशू एक प्रकारले झुकिएका छन्, हैन, झुकिएको कुरा पनि छ हैन, किनभने उनीहरू पछि बुझ्दाखेरि त ती सेरोफेरोका नजिकै मान्छेहरू रहेछन्, तर एकदम टाढोबाट यात्रा गरेर यहाँ आइपुगेको हैन भन्ने कुराको अभिनय गरेर उनीहरूले त्यहाँ चाहिँ हैन यहोशूलाई फसाए हैन। एक प्रकारले त्यहाँ यहोशूले हैन त्यहाँ यी कस्ता हुन् भनेर प्रार्थना गरेर परमेश्वरसँग सोध्नुपर्ने थियो, त्यहाँ उनी चुकेको कुराहरू छ हैन। चुकेर हैन एक प्रकारले चुकेर यहाँ हेर्दा हेर्नुहोस् झुक्क्याएको र झुकिएको घटना छ हैन। यहोशू झुकियो, गिबोनीहरूले चाहिँ के गर्यो, झुक्क्यायो। तर के छ त भन्दाखेरि गिबोनीहरूले झुक्क्याए पनि, ढाँट छल गरे तापनि त्यो के को लागि छ त? मूर्ति पूजालाई परित्याग गरेर जीवित सृष्टिकर्ताको जनहरूसँग मिल्ने कुरासँग सम्बन्धित छ। त्यसले गर्दा सृष्टिकर्ताको हितमा, सृष्टिकर्ताको चाहिँ पक्षमा भएर अथवा सृष्टिकर्ताको महिमा गर्नेतर्फ होइन उनीहरूले होइन चाहिँ झुट बोलेका भए तापनि सृष्टिकर्ताको महिमा गर्नेतर्फ छ। होइन, कतिपल्ट होइन हामीले त्यस्तो अवस्थाहरूको सामना गर्नुपर्छ। होइन, सेवा सङ्गति जुट्ने क्रममा कैयौँ मान्छेहरू पहिला सतावट हुँदाखेरि होइन म अन्यत्र कहाँ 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 काम गर्नु जान्छु, के गर्नु जान्छु भनेर तपाईँको मण्डलीमा सङ्गति गर्न आउने मान्छेहरू छन्। होइन, कति मान्छेहरू टोइलेट गर्छु भनेर टोइलेटभित्र गएर प्रार्थना गर्ने मान्छेहरू छन्। होइन, अनि त्यो प्रकारको देखिन्छ यो गिबोनीहरूको छल है। अनि तर होइन प्रार्थना नगरेको कारणले चाहिँ यहाँ यहोशूले के गरेका छन्, अब उनीहरूलाई नमार्ने होइन कबोल, एक किसिमको उनीहरूलाई होइन अब हत्या नगर्ने कबोल गरेका छन्, उनीहरूको विरुद्धमा नलड्ने र एउटा चाहिँ कबोल परमेश्वरमा उनले यहोशूले गरेका छन्। त्यस पछाडि अब के हुन्छ भन्नुहुन्छ भने 10 अध्यायमा हेर्दाखेरि अब होइन उनीहरू चाहिँ ती गिबोनीहरू चाहिँ अब होइन मूर्ति पूजा त्यागेर है, मूर्ति पूजा त्यागेर उनीहरू चाहिँ इजरायलीहरूसँग सम्झौता गर्न पुगे, उनीहरू सृष्टिकर्ताको भक्त हुन पुगे अरे भन्ने कुरा उतातिर होइन ती के अरे उतातिरका शासकहरूले अब त्यहाँको राज्य अरू राज्यहरूले थाहा पाउँछन्। अनि थाहा पाएपछि त्यो उनीहरूको लागि के हुन्छ, असह्य हुन्छ। अहिले जसरी असह्य भएको छ नि, को क्रिस्चियन भरे को क्रिस्चियन भरे भनेर धेरै मान्छेहरूलाई असह्य भएको हुन्छ। होइन, किराँतीहरू क्रिस्चियन पऱ्यो भने किराँतीहरूलाई रिस उठेको छ होइन, उता बुद्धिस्टहरू क्रिस्चियन भयो बुद्धिस्टहरूलाई अलिअलि रिस उठेको होला होइन। अन्त त्यो प्रकारले त्यहाँ के भयो त होइन, त्यहाँ त्यतिखेर त्यो यरुसलेम थियो, राज्य यरुसलेम थियो, हेब्रोन थियो होइन, अब यर्मुत थियो होइन, त्यस्तै गरी लाकिस भन्ने होइन, एग्लोन भन्ने त्यहाँका चाहिँ राज्यहरू थिए। ती चार पाँचवटा राज्यहरूले के गर्यो, ती चार पाँचवटा राज्यलाई के गर्यो त होइन, इजरायल त्यतिखेरको यरुसलेमको राजाले होइन, यरुसलेमको राजा अदोनिसेदेकले चाहिँ होइन गठबन्धन गर्ने विचार गरे। अब के गर्नुपर्छ त, यी गिबोनीहरू पनि इजरायलीहरूसँग मिल्न पुगेछ अरे। त्यसो हुँदा यिनीहरू होइन अब गिबोनीहरू र इजरायलीहरू मिलेर होइन हामीमाथि आक्रमण गर्छ होइन, हामी होइन सजिलैसँगले परास्त हुन्छन्। गिबोनीहरूले पनि इजरायलीहरूलाई साथ दिने स्थिति भयो अरे। त्यसो हुँदा पहिला हामीले के गर्नुपर्छ, यो गिबोनीहरूलाई ध्वस्त पार्नुपर्छ होइन। यो गिबोनीहरूलाई ध्वस्त नपारेसम्म होइन हामी एकदमै खतरामा पर्छौँ होइन। त्यसैले गर्दाखेरि गिबोनीहरूलाई समाप्त पार्ने भनेर होइन इजरायलको राजाले होइन ती अरू चारजना राजाहरूलाई अनुरोध गरे होइन। ती राजाहरू को को हुन् भन्दाखेरि हेब्रोनको राजा होराम होइन, यर्मुतको राजा होइन हिराम होइन, त्यस्तै लाकिसको राजा यापी, एग्लोनका राजा दबीर, यी राजाहरूलाई होइन उनीहरूले बिन्ती गरे। र अनि पाँचवटा राष्ट्रहरूको चाहिँ के भयो, गठबन्धन भयो होइन। पाँच राष्ट्रको गठबन्धन एउटा शक्तिशाली गठबन्धन भयो होइन, अहिले नेटो जस्तै होइन, नर्थ एटलान्टिक होइन एसोसिएसन भन्ने छ नि नेटो होइन, नर्थ एटलान्टिक ट्रिटी एसोसिएसन भन्छ होइन। अनि संसारको सबभन्दा शक्तिशाली सैनिक गठबन्धन हो त्यो होइन। त्यो शक्तिको अगाडि कसैको केही लाग्दैन होइन। त्यस्तै प्रकारले त्यहाँ के गरे त, पाँचवटा राज्यहरूले, पाँचवटा राजाहरूले एउटा शक्तिशाली गठबन्धन बनाएर गिबोनलाई होइन ध्वस्त पार्ने अभियान तयार गरे। अब त्यो तयारी उनीहरूले गरेका छन्। अनि त्यो भएपछि के भयो त, अब गिबोनीहरूले तुरुन्त होइन यता इजरायलीहरू के अरे हिब्रूहरूसँग होइन चाहिँ इजरायलीहरूसँग बिन्ती गरे होइन। अब उनीहरूले सहयोगको लागि अनुरोध गरेका छन् हेर्नुहोस् होइन। तुरुन्त उनीहरूले के गरे त भन्दाखेरि होइन यहाँ 10:6 हेर्दाखेरि, तसर्थ गिबोनका मानिसहरूले गिलगालको छाउनीमा यहोशू कहाँ यसो भनेर मानिस पठाए, हामी कहाँ चाँडो आएर हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस्, आफ्ना दासहरूलाई नत्याग्नुहोस्, किनकि पहाडी देशमा बस्ने एमोरीहरूका सबै राजाहरू हाम्रा विरुद्धमा भेला भएका छन्। आमेन। अनि यसरी उनीहरूले अब पाँचवटा राज्यहरूको गठबन्धनले चौतर्फीमा घेरा हालेर आक्रमण गर्दैछन्। अब हाम्रो अन्त्य निश्चित छ त्यसैले गर्दाखेरि बचाउनुहोस् भनेर यता चाहिँ गिबोन चाहिँ यता चाहिँ तपाईँको गिलगालमा होइन छाउनी हालेर बसेका इजरायलीहरूसँग उनीहरूले अनुरोध गरी पठाएका छन्, होइन, सहायता माग गरेका छन्। अनि सहायता माग गरे। अब त्यहाँ होइन अब इजरायलीहरूले अब के गर्ने त्यस्तो स्थितिमा भन्ने कुरा छ होइन। अब त्यो लडाइँ गिबोनीहरूको निम्ति लड्नुपर्ने छ होइन। त्यो लडाइँ होइन सामान्य लडाइँ छैन होइन, 5वटा राष्ट्रहरूको चाहिँ गठबन्धनसँग लड्नुपर्ने छ होइन। भयङ्कर चाहिँ ठुलो एउटा लडाइँ हुँदैछ त्यहाँ। त्यो आफ्नो लागि लडिने लडाइँ छैन फेरि होइन, त्यो अरू गिबोनीको लागि लडाइँ लड्नुपर्ने छ। अनि त्यो गिबोनीहरू कस्तो हुन् त भन्दाखेरि आफूलाई फेरि छक्क्याएका मान्छेहरू छन् फेरि होइन, टाढाका मान्छे भनिभरि होइन ती सेरोफेरोका मान्छेहरू छन्, अत्यन्त टाढाबाट आएका हौँ भनेर होइन नाटक गरेर आफूलाई अघि छक्याएका मान्छेहरू छन्। उनीहरूलाई चाहिँ होइन ठुलो विपत्ति आइपरेको छ होइन। त्यहाँ सहयोगको लागि उनीहरूले फेरि होइन चाहिँ यहोशूसँग बिन्ती गरी पठाएका छन् होइन। अनि त्यो कुरामा होइन यहोशूले के गरे त भन्दाखेरि होइन अगाडिका एउटा कुरा ऊ कमजोर चाहिँ समुदायलाई होइन चाहिँ शक्तिशाली समूहले आक्रमण गर्दैछ, एउटा समुदायलाई एक्लो बनाएर होइन बहुसङ्ख्यकहरूले हमला गर्दैछ त्यहाँ होइन। अनि अर्को कुरा होइन उनीहरूसँग होइन बाचा गरिएको छ, उनीहरूलाई नमार्ने कबुल होइन यहोशूले अगाडि गरेको छ होइन। आफूले गरेको कबुललाई ध्यानमा राख्दै अनि ती अन्यायमा पर्न आँटेको अथवा विनाश हुन आँटेको अथवा कमजोर अथवा एक्ल्याइएका होइन त्यो समूहको निम्ति होइन अनि चाहिँ लड्ने होइन निर्णय चाहिँ अनि अब इजरायलीहरूले गर्छन्। अनि त्यो ठुलो दर्दनाक लडाइँको लागि रातारात होइन यहोशूहरू होइन त्यहाँ गएको कुरा छ। 7 पददेखि हामी हेर्दाखेरि यसकारण सारा फौज र वीर योद्धाहरू लिएर यहोशू गिलगालबाट गए। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि मैले उनीहरूलाई तेरो हातमा सुम्पिदिएको छु। उनीहरू एकजना पनि तेरो सामुन्ने टिक्न सक्ने छैन। यहोशू रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि जाइलागे। परमप्रभुले उनीहरूलाई इजरायलको सामुन्ने अस्तव्यस्त पार्नुभयो। इजरायलीहरूले गिबोनमा उनीहरूलाई ठुलो विजय साथ पराजय गरे र बेथहोरोनको उकालो बाटोमा उनीहरूलाई खेदेर आजेका र मक्केदासम्म मार्दै गए। आमेन। अब हेर्नुहोस्, अब यहोशूले होइन इजरायलीहरूले त्यो निर्णय गरे र तुरुन्त होइन उनीहरूलाई हामीले सहायता गर्नुपर्छ भनेर रातारात होइन धेरै लामो बाटो होइन रातारात उनीहरू चाहिँ युद्ध गर्न गएका छन् ती 5वटा होइन गठबन्धन राष्ट्रहरूसँग लड्नको लागि होइन। त्यो आफ्नो निम्ति लडाइँ नभएर कसको निम्ति गरिएको लडाइँ थियो भन्दा गिबोनीहरूको लागि गरिएको लडाइँ। गिबोनीहरू कस्ता मान्छे थिए भन्दाखेरि आफैलाई छक्याएका मान्छेहरू थिए। तर किन तिनीहरूको लागि लड्न जाँदैछन् भन्दाखेरि होइन उनीहरूसँग चाहिँ होइन एउटा सम्झौता भएको छ, त्यो सम्झौताप्रति इमान्दार भएर उनी जाँदैछन्। अर्को कुरा के हो त भन्दाखेरि कमजोर र एउटा चाहिँ एक्ल्याइएको होइन समुदायलाई हामीले सहयोग गर्नुपर्छ भन्ने मान्यतामा उनीहरू जाँदैछन्। अनि त्यो दृष्टिकोण होइन त्यो चाहिँ इजरायलीहरूको सोच, त्यो निर्णय परमेश्वरको दृष्टिमा के भएको छ, ग्रहणयोग्य भएको छ। परमेश्वरलाई जुन निर्णय जुन कदम होइन मन परेको छ। अब हेर्नुहोस् होइन परमेश्वरलाई मन परेको त्यो कदम होइन चालेको कारणले अब परमेश्वरले के गर्नुभयो भन्दाखेरि होइन यहोशूलाई ठुलो प्रार्थना दिनुभयो एउटा। अब त्यसको कारण होइन परमेश्वरले यहोशूले अथवा चाहिँ इजरायलीहरूले चालेको जुन कदम थियो त्यो कदमलाई परमेश्वरले अति मन पराउनु भएर के गरिदिनु भयो, अब ठुलो प्रार्थना दिनुभयो यहोशूलाई। ठुलो प्रार्थना भनेको होइन इतिहासमा होइन त्योभन्दा ठुलो प्रार्थना होइन छैन भनिन्छ। त्यति ठुलो प्रार्थना परमेश्वरले दिनुभयो। त्यो प्रार्थना के हो त भन्दाखेरि 10:12 हेर्नुहोस्, 10:12 हेर्दाखेरि यहोशूले अब सूर्य चन्द्र थामियोस् भनेर प्रार्थना गरे। त्यहाँ परमेश्वरले त्यो प्रार्थना दिनुभयो होइन यहोशूलाई, होइन सूर्य चन्द्र नै थामियोस् अथवा घाम जुन नै रोकियोस् भनेर उनले प्रार्थना गरेका थिए। अनि त्यो प्रार्थना रोकियोस् भनेर 12 पदमा त्यो कुरा उल्लेख छ होइन। यहाँ परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूका हातमा सुम्पनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य तँ गिबोनमाथि, हे चन्द्र तँ चाहिँ अय्यालोनमाथि बेसीमाथि अडिरह, होइन, जहाँ छ सूर्य चन्द्र त्यहीँ अडिरहोस् भनेर उनले प्रार्थना गरे। अनि यो ठुलो प्रार्थना उनलाई होइन अगुवाई भयो। अनि अब त्यो प्रार्थना होइन किन गरे त यहोशूले भन्दाखेरि होइन एक प्रकारले त्यो होइन ती जुन गठबन्धनका राज्यहरू थिए अथवा समस्त ती होइन यर्दन पारीका ती मानिसहरू थिए होइन, कनान देशमा बसोबास गरेका सबै थिए, तिनीहरू मूर्ति पूजक थिए। मूर्ति पूजकहरूको विशेष गरिकन होइन घाम जुन चाहिँ ठुलो ईश्वर हुन्छ होइन, उनीहरूले घामलाई सबैभन्दा ठुलो ईश्वर मानेका थिए होइन, जुनलाई सबैभन्दा ठुलो ईश्वर मानेका थिए उनीहरूले। अनि उनीहरूको ईश्वर भरोसा घाममा जुनमा थियो होइन, घामले रक्षा गर्नुहुन्छ हामीलाई, जुनले रक्षा गर्नुहुन्छ भन्ने उनीहरूको थियो। तर यहोशूले त्यो नै रोकियोस् भनेर उनले प्रार्थना गर्थे। अनि त्यसो गरेपछि के भयो, परमेश्वरले ठुलो चमत्कार गर्नुभयो होइन। परमेश्वरले पहिलो ठुलो प्रार्थना परमेश्वरले दिनुभयो, दोस्रो ठुलो चमत्कार परमेश्वरले गर्नुभयो। त्यो चमत्कार चाहिँ के थियो भन्दाखेरि होइन, अब त्यो घाम जुन रोकियो हेर्नुहोस् होइन, घाम जुन ठाउँका ठाउँ रोकियो। 13 पदमा हेर्नुहोस् होइन, जति शत्रुहरूमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्र थामिए, यो कुरो उल्लेख यासारको पुस्तकमा पनि छ। आमेन। हेर्नुहोस्, घाम जुन ठाउँका ठाउँ के भयो त रोकिएको छ। त्यो भनेको के भने चल्दै चलेन भन्ने होइन, होइन, जुन गतिमा चलिरहेको थियो घाम जुन, त्यो अब गति चाहिँ होइन स्लो भयो एकदमै होइन, बिस्तारै हुन पुग्यो थामियो। किनभने त्यो लडाइँ हुन्जेल, अब लडाइँ हुन्जेल ती सबै शत्रुहरूलाई चाहिँ के गर्नुपर्ने थियो, पाँचवटा राष्ट्रका ती सबैलाई नाश गर्नुपर्ने थियो। तिनीहरूलाई नाश गर्नु होइन, एउटै पनि छोड्नु हुने थिएन होइन, तिनीहरूलाई नाश गर्नु समय लाग्ने भयो। त्यसले गर्दाखेरि त्यो समय होइन ती के अरे को लागि पनि होइन त्यो प्रार्थना भएको थियो। त्यो प्रार्थना अनुसार अब हामीले झट्ट सुन्दाखेरि यो होइन घाम जुन के रोकियो होला त होइन, होइन त्यस्तो लाग्न सक्छ होइन, बाइबलमा लेखेको कुरा यो सत्य हो भने जस्तो हुन सक्ला है होइन। यसबारेमा संसारभरि ठुलो बहसहरू भइरहेको छ, अध्ययन भइरहेको छ। नासाले होइन अध्ययन गर्यो होइन, नासाले अध्ययन गर्ने क्रममा होइन, नासाले अध्ययन गर्ने क्रममा एउटा डरलाग्दो अचम्मको एउटा तथ्य पत्ता लाग्यो होइन। मैले गुगलमा हेरेको थिएँ, त्यहाँ तिनीहरूले के पत्ता लाग्यो भन्दाखेरि इलेप्स टाइम भन्छ, यो बितेको समयलाई अध्ययन गर्दा होइन, पहिलाको समयलाई होइन, हजारौँ हजार वर्ष अगाडिदेखिको समयलाई अध्ययन गर्दा होइन, त्यो अध्ययन गर्दा एउटा दिन चाहिँ हराएको पाइयो अरे, एउटा दिन हराएको पाएको छ होइन। त्यो संसार त्यो के अरे होइन, वैज्ञानिकहरूले, नासाको वैज्ञानिकहरूले होइन योभन्दा अगाडिका दिनहरू जस्तै उदाहरणको लागि उत्पत्तिदेखि लिएर अहिलेसम्मका दिनहरूको बारेमा अध्ययन गर्दा होइन एउटा दिन चाहिँ होइन स्पेसमा हराएको छ। अनि के भयो त त्यो दिन कहाँ गयो, उनीहरू आश्चर्यचकित भए। अनि उनीहरूले होइन साँच्चै नै छक्क परेर के गरे होइन, उनीहरूले टाउको कन्याउनु बाहेक अर्को उपाय थिएन होइन, दिमाग खराब भयो होइन, के भयो त्यो होइन, एउटा दिन जति उ गर्दा पनि एउटा दिन हराएको छ इतिहासबाट। अनि त्यो के हो त भन्दाखेरि त्यहाँ एकजना वैज्ञानिकको त्यो छलफल भएको बिचमा एकजना वैज्ञानिकले सम्झना गरे होइन, बाल सङ्गतिमा पहिला यहोशूको कथा बताएको कुराहरू उसले चाहिँ सम्झना गरेको होइन, त्यहाँ सूर्यचन्द्र चाहिँ रोकिएको थियो भन्ने कुरा होइन, यो यहोशू 10:13 पदलाई उसले सम्झना गर्दाखेरि होइन यो कुरा छ, यसरी बाइबलमा लेखिएको छ भनेपछि होइन अन्तिम उत्तर होइन सिद्ध बुझ्दो होइन, विश्वास गरे पनि नगरे पनि होइन त्यो सूर्यचन्द्र रोकिएकै थियो होइन, त्यो रोकिएको कुरा यसरी वैज्ञानिक ढङ्गले पनि पुष्टि भएको कुरा होइन, यो चाहिँ अहिले सारा दुनियाँको लागि अचम्मको रहस्यको कुरा भएको छ। त्यसले गर्दा बाइबलमा लेखिएको कुराहरू कुनै पनि असत्य छैन भन्ने कुरा हामीले होइन बुझ्नुपर्ने हुन्छ। अनि यो भएपछि त्यो चमत्कार परमेश्वर त्यतिखेर गर्नुभएकै थियो। अनि त्यो कुरा चाहिँ यहाँ के भनेको छ, यासारको पुस्तकमा पनि लेखिएको छ भनेको छ होइन। यासारको पुस्तक भनेको चाहिँ के हो त भन्दाखेरि होइन, यासारको पुस्तक भनेको चाहिँ राजाहरूको होइन, राजाहरूको नेताहरूको उपलब्धिहरूको सम्मान गरेको एउटा चाहिँ कविता हो भनेको छ।
अनि त्यो कविताको सानो झलक चाहिँ हामीले होइन दोस्रो सामुएल 1:27 17देखि 27मा पाउँछौँ। तपाईँले त्यो नोट गरिराख्नुहोस्। दोस्रो सामुएल 1:17देखि 27, त्यहाँ त्यो यासारको पुस्तकको सानो झलक हो। अनि त्यहाँ पनि यो सूर्यचन्द्र होइन रोकिएको कुरा चाहिँ होइन त्यो पुस्तकमा उल्लेख छ भनेको छ। त्यो भनेको यासारको पुस्तकको सानो अंश मात्रै त्यहाँ दिइएको हो। त्यो एउटा पुस्तक छ, इतिहासको पुस्तक हो त्यो, होइन, इजरायलीहरूको इतिहासको पुस्तक हो। त्यो इतिहासको पुस्तकमा पनि होइन सूर्यचन्द्र थामिएको कुरा चाहिँ वर्णन गरिएको छ भनेको छ। त्यसले गर्दाखेरि परमेश्वरले होइन त्यो ठुलो प्रार्थना दिनुभयो, त्यसको उत्तर चमत्कारिक रूपमा दिनुभयो। अर्को ठुलो चमत्कार परमेश्वरले के गर्नुभयो त भन्दाखेरि तपाईँ हामी 11 पदमा हेर्न पाउँदछौँ। 11 पदमा हेर्नुहोस्, इजरायलीहरूका सामुन्नेबाट उनीहरू जसै बेत हेरोनदेखि अजेका समय ओह्रालोमा भाग्दै थिए, परमप्रभुले स्वर्गबाट उनीहरूमाथि ठुल्ठुला असिना झारिदिनुभयो। उनीहरूमध्ये इजरायलीहरूले तरवारले मारेको भन्दा धेरैजना असिनाले मरे। आमेन। अर्को चमत्कार परमेश्वरले के गर्नुभयो त्यहाँ? ठुल्ठुलो असिना। अब यहाँ चाहिँ सूर्यचन्द्र थामिएको अलिक पछाडि लेखेको भए पनि, सूर्यचन्द्र चाहिँ के अरे यसरी असिना झरेको कुरा अगाडि लेखेको भए पनि, खास गरी जब सूर्यचन्द्र थामियो होइन तब के भयो होइन मौसममा वातावरणमा माथि तापक्रममा चाहिँ होइन गडबड, तापक्रममा फरक आयो होइन। त्यसले गर्दाखेरि के भयो, असिनाहरू उत्पन्न भयो होइन। त्यो असिना आकाशबाट उत्पन्न भयो, जुन असिना झरेर होइन ती मानिसहरू जुन के अरे एमोरीहरू थिए, ती एमोरीहरू सबै के भए होइन नाश भए होइन। तरवारले मारिएको भन्दा धेरै केले मऱ्यो अरे? आकाशबाट असिना झरेर मऱ्यो। आकाशबाट असिनाहरू झर्नु थाल्यो भने होइन तपाईँको चाहिँ के अरे होइन सानो सानो असिना झऱ्यो भने त तपाईँको टाउकोमा लाग्दा मान्छेको तोरी फुल्छ होइन, कति चराहरू कति वस्तुहरू मर्छ, ठहरै होइन हात्ती नै मर्छ भन्छ होइन। त्यस्तो ठुल्ठुलो असिनाहरू परेपछि होइन त्यहाँ भयङ्कर ठुलो असिना परेर मान्छे, यो अत्यन्त ठुलो चमत्कार भयो। त्यस पछाडि परमेश्वरले के गर्नुभयो, ठुलो विजय दिनुभयो होइन, भयङ्कर ठुलो विजय दिनुभयो। सबै किसिमका ती शत्रुहरू होइन, पाँचवटा चाहिँ राज्यहरूलाई होइन एकाएक उनीहरूसँग लड्दै जाने हो भने होइन ठुलो समय होइन लामो समय लाग्न सक्थ्यो, कैयौँ वर्ष लाग्न सक्थ्यो, कैयौँ क्षति हुन सक्थ्यो होइन आफ्नो पनि आक्रमण। तर परमेश्वरले के गर्नुभयो, पाँचवटा राज्यसँग एकैपल्ट विजय दिनुभयो। पाँच राज्यसँग एकैपल्ट विजय दिनुभयो। त्यो विजय ती।